प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, सेवा गर्नेलाई परमेश्वरले इनाम दिनुहुन्छ। कलस्सी 3:23 र 24। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। वचनमा स्पष्टसँग भनिएको छ कि तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै भनेर। हो, हामीले गरेको सेवा कार्य मानिसको निम्ति र प्रत्यक्ष लाभको निम्ति नभई प्रभुको निम्ति गर्नुपर्दछ। हामीले गरेको सेवा मानिसले नदेख्न सक्छ। हामी जसको हितमा काम गरिरहेका हुन्छौँ उनीहरूले नै हाम्रो विरोध पनि गर्न सक्छ, अवरोध गर्न सक्छ। यस्ता कुराहरूले हामीलाई निराशा बनाउँदछ। यस्तो अवस्थामा हाम्रो सेवाको उद्देश्य मानिसहरूमा मात्रै केन्द्रित छ भने हामीलाई दिक्क लाग्दो बनाउँछ। तर सेवाको उद्देश्य परमेश्वरमा केन्द्रित छ र उहाँको इच्छामा छ भने यो प्रकारको घटनाहरूले हामीलाई झन उत्साहित बनाउँछ। गलाती 6:9 र 10 यस्तो लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ। हामीलाई भलाइको काम गर्ने, सेवा गर्ने मौका प्रशस्त मिलिरहेको हुँदाहुँदै पनि हामी गर्दैनौँ र परमेश्वरबाटको इनाम गुमाइरहेका हुन्छौँ। मानिसले त दृश्यगत रूपमा गरेको सेवा पनि देख्दैन, तर परमेश्वरले अदृश्य रूपमा गरेको सेवा पनि देख्नुहुन्छ। मानिसले देखिहाले पनि क्षणिक प्रशंसा दिन सक्छ, तर परमेश्वरले हाम्रो इनाम सधैँभरि सुरक्षित राख्नुहुन्छ। कहिल्यै पनि नाश नहुने इनाम साँचेर राख्नुहुन्छ। मत्ती 6:19-21 येशूले यसरी भन्नुभयो, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुन्छ। हाम्रो सेवा यो संसारमा सानो देखिए पनि स्वर्गमा परमेश्वरको राज्यमा अमूल्य हुन सक्छ। त्यसैले प्रिय श्रोतावृन्द, हामी जे गर्छौँ दिलो ज्यानले गरौँ, इमान्दारी साथ गरौँ, मानिसको होइन परमेश्वरको सेवा गरे जस्तै गरौँ। हाम्रो इनाम कदापि हामी गुमाउने छैनौँ। परमेश्वरले सबैलाई आशिष देऊन्। धन्यवाद। जय मसीह।